र लहान सिटी जेसिसलाई विभिन्न कालखण्डमा आफ्ना उत्कृष्ट नेतृत्व प्रदान गरी लहान सिटी जेसिसलाई यहाँसम्म पुर्याउनु हुने मेरा आत्मीय पूर्व अध्यक्षहरू र यहाँ हलभित्र उपस्थित हुनुभएका जेसिसका सुन्दर भविष्य देखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जेसिस मित्रहरू, म जेसी बमचन्द्र चौधरी तपाईँहरूमाझ वर्ष 2026 को अध्यक्ष पदको उम्मेदवारको रूपमा तपाईँहरू समक्ष उभिएको छु। र म जेसी यात्रा क्रममा आफ्ना परिचयबाट आफ्ना कथा सुरु गर्न चाहन्छु। म लहान सिटी जेसिस वर्ष 2012मा लहान सिटी जेसिसको सदस्यता प्राप्त गरी लहान सिटी जेसिस वर्ष 2018मा प्रखर निर्देशक हुँदै लहान सिटी जेसिस वर्ष 2022मा स्पोर्ट डिरेक्टरको रूपमा काम गरिसकेको कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र त्यो समयमा मैले एज स्पोर्ट डिरेक्टर 3वटा स्पोर्टका गेमहरू गरेको कुरा तपाईँहरूमाझ म स्मरण गराउन चाहन्छु। त्यसै गरी लहान सिटी जेसिस वर्ष 2023का शाखा अध्यक्ष फिरोजजीलाई साक्षी राखेर म तपाईँहरूमाझ एज अ भिपी हुँदाखेरि भिपीले गर्नुपर्ने काम कर्तव्यहरू मैले इमान्दारीपूर्वक गरेको जस्तो उहाँलाई साक्षी राखेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर वर्ष 2024मा म इभिपी हुँदै गर्दा त्यसलाई त्यो वर्ष 24का शाखा अध्यक्ष जेसी उमेश यादव हुँदा उहाँले दिनुभएका एज अ भिपीको जिम्मेवारी मैले गरेर देखाएको कुरा पनि तपाईँहरूमाझ सर्वविदितै छ। र वर्ष 2025मा महासचिव जस्तो गरिमा पदमा मलाई मनोनित गर्दै गर्दा मैले वर्ष 25मा मलाई लाग्छ 97% प्रोग्रामहरू मैले एटेन्ड गर्दै सफल बनाउने जमर्को गरेको तपाईँहरूलाई सर्वविदितै छ। र वर्ष 2025का लागि भनिन्छ यो जेसिस भनेको ट्रेनिङ युनिभर्सिटी हो। तसर्थ यो जेसिसलाई ब्रान्डिङ गर्नको लागि मैले आफ्नो कार्यकालमा ट्रेनिङलाई सकेसम्म अत्यधिक भन्दा अत्यधिक ट्रेनिङहरू गराउनेछु भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरू, म तपाईँहरूभन्दा धेरै बोल्नुभन्दा पनि धेरै गर्नेमा विश्वास गर्दछु। म सङ्ख्याभन्दा पनि गुणात्मकमा क्वालिटीमा विश्वास गर्ने मान्छे। त्यसैले म धेरै कार्यक्रम गर्नुभन्दा पनि गुणात्मक कार्यक्रमहरू तपाईँको लागि लहान सिटी जेसिसको ब्रान्डिङको लागि पक्कै पनि गर्नेछु। बिजनेस सेक्टरको लागि जो हाम्रा प्रिभिलेज कार्डहरू वर्ष 2025मा उपलब्ध गराएको थियो लहान सिटी जेसिसका मेम्बर्सहरूको लागि, त्यसमा एक इँटा थप्ने काम पक्कै पनि म अवश्य गर्ने नै छु। लगायत लहान सिटी जेसिस वर्ष 2025का कार्यक्रमहरू केही कार्यक्रमहरूलाई पक्कै पनि वर्ष भविष्यमा पनि निरन्तरता पाउनेछ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मैले भर्खरै आजको यो वार्षिक साधारण सभाका प्रमुख अतिथिको रूपमा रहनुभएका जेसी दिपेन्द्र राज सिंह हुनुहुन्थ्यो, उहाँको मुखबाट मैले यो स्वस्थ चिसो कार्यक्रम भन्ने कुरा मलाई मनमा छोएको छ। र मेरो यो वर्ष 2026मा यो कार्यक्रम 100% हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि म आश्वस्त पार्न चाहन्छु। लगायत र अन्तर्राष्ट्रिय जुन हाम्रो एउटा क्षेत्र छ, अन्तर्राष्ट्रिय क्षेत्रमा जुन जेसिआईले गर्ने प्रोग्रामहरूमा पनि लहान शाखाबाट त्यो प्रोग्रामहरूमा भाग लिने, सहभागी गराउने प्रयास मेरो चाहिँ जारी रहने नै छ। र भागै लिनु पर्यो, भागै लिन सक्षम हुन्छु भन्ने कुरा त म भन्न चाहन्न, तर मेरो प्रयास चाहिँ त्यस प्रोग्राम कसरी एटेन्ड गर्ने, त्यो मेम्बरहरूलाई त्यसमा इम्पावर पक्कै पनि म गर्ने नै छु भन्न तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आज आदरणीय आत्मीय पूर्व अध्यक्ष तथा जेसी मनहरू, लहान सिटीले जुन गरिमा प्राप्त गरेको छ नेपाल जेसिसमा, त्यो गरिमामा पक्कै पनि म आँच आउने गरी एक इँटा पक्कै पनि बढाउने कोसिस मेरो तन मन धनले रहने छ भन्ने कुरा म तपाईँहरूमाझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका साथसाथै तरिकाले त्यस्ता प्राविधिकहरूसँग पनि समन्वय गरेर म यस्ता किसिमका सामाजिक कार्यहरूमा पनि जोड दिनेछु। तथापि अझै लहान क्षेत्रमा रहेका जुन गरिब गुरुबाहरू छ, मकै पोल्नेदेखि लिएर भाका बनाउने जुन अज्ञानताले छाएर पनि यस्ता कार्य, यस्ता बाट जीविकोपार्जन गरेका त्यस्ताहरूलाई पनि मैले आफ्ना बसमा यस्ता टुर्नामेन्टको माध्यमबाट यस्ता तालिमहरू पक्कै पनि व्यवस्था गर्नेछु। र मेरो वर्षभरि नै मुख्य मन्त्र नै रहन्छ ट्रेनिङ, ट्रेनिङ, ट्रेनिङ। र पक्कै पनि यहाँ ट्रेनिङ डाइरेक्टरले प्रतिबद्धता गरेर गइसक्नु भएको छ, उहाँले पक्कै पनि आफ्ना काम कर्तव्य पक्कै पनि गर्नु नै हुनेछ भन्ने कुरा आश्वस्त पार्दै तपाईँहरूको समक्ष म जेसिसको उम्मेदवार जेसी बमचन्द्र चौधरी मन र मतको अपेक्षा गर्न चाहन्छु। तपाईँहरूले मलाई मनको साथसाथै मत दिएर तपाईँहरूले मलाई अध्यक्ष पदमा विजय गराउनु हुने नै छ भन्ने विश्वासको साथ म आफ्ना ककसको मन्तव्य यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय जेसिस।